र संस्कृतिका कुरा।
नमस्ते, यो हो कार्यक्रम अन्तर्मन। सदा चाहिँ आज पनि म रश्मि भट्ट यहाँहरू समक्ष नयाँ अतिथिको साथमा उपस्थित भइसकेको छु। जिन्दगी आफैमा पूर्ण हुँदैन, यसभित्र हामीले धेरै किसिमका मेहनत र सङ्घर्षहरू गर्न जरुरी छ। त्यो व्यक्ति मात्रै सफल हुन्छ, उसले हर पल हर क्षण आफूलाई निखार ल्याउन मेहनत गर्छ र आफू डिसिप्लिनमा बसेर गिभ एन्ड टेक एउटा रेस्पेक्टको लागि पनि यति धेरै सजग भएर काम गर्छ नि, ऊ एउटा असल र सफल कलाकार बन्छ। अब म धेरै भूमिका बाँधिराख्दिनँ, यहाँहरूलाई म मेरो अतिथिसँग भेट गराउँदैछु, उहाँलाई स्वागत गरौँ। नमस्ते हजुर, गोपाल ढकाल छन्दे।
नमस्कार हजुर। हे भुन्टी तिमी के साह्रो टोलाको, के साह्रो टोलाको, इन्टरभ्यूमा रश्मि दिदीले बोलाको फुलमा माहुरी, ए इन्टरभ्यू नहेरी कहाँ जान्छौ ए फ्याउरी। नमस्ते, यो सेभेन स्टार 4K टेलिभिजनमा अन्तर्मन कार्यक्रम हेर्नुभएका आदरणीय सम्पूर्ण देश तथा विदेशमा बस्नुभएका दर्शक महानुभावहरूलाई म कलाकार गोपाल ढकाल छन्देको न्यानो अभिवादन टक्राउन चाहन्छु।
हे घर त मेरो यहाँ होइन तन हो, यहाँ होइन तन हो, मनको कुरा भनौँ कि नभनौँ, फुलमा माहुरी, माया नलाई कहाँ जान्छ से फ्याउरी।
भनौ कि नभनौ फुलमा माहुरी, ए माया नलाई कहाँ जान्छौ ए फ्याउरी। हे ब्याङ्कमा पैसा छ भने अलिअलि गन्देऊ न, अलिअलि गन्देऊ न, मनको कुरो सबैलाई भन्देऊ न, फुलमा माहुरी, ए माया नलाई कहाँ जान्छौ ए फ्याउरी। इन्टरभ्यू भनेको दोहोरी होला फेरि।
है, तर हाम्रो कस्तो कमिटमेन्ट होइन, एउटाले चाहिँ मनको कुरा भन्नै पर्छ, नभनिकन हुँदैन, अर्कोले चाहिँ सोध्नै पर्छ भन्ने टाइपको है।
हजुर हजुर, एकदम राम्रो।
एकदमै स्वागत छ यहाँलाई गोपाल ढकाल छन्दे।
दिदीलाई पनि धेरै धेरै धन्यवाद। हामी जस्तो कलाकारलाई भनौँ न, अब हजुर अग्रज व्यक्तित्वहरूले यस्तो कार्यक्रम चलाउनु भएको छ, जसले कलाकारले नै इन्टरभ्यू लिँदाखेरि एउटा फाइदा के भने अर्को कलाकारको भावना बुझेको हुन्छ होइन। हामी एउटै फिल्डमा भएको मान्छे सबै कुरा बुझेको हुन्छ।
हजुर,
अरू बेलामा इन्टरभ्यू दिँदाखेरि अर्कै विधाको व्यक्तित्वहरू हुनुहुन्थ्यो भने आज कलाकार भएर कलाकारसँग इन्टरभ्यू दिँदाखेरि मलाई आफ्नै घरभित्र बसेर कुराकानी गरे जस्तो फिल भइरहेछ।
हुनुपर्ने नै त्यही हो वास्तवमा, अरू सबै राम्रो छ।
हजुर हजुर, भगवान्को कृपाले अब आदरणीय सम्पूर्ण दर्शकहरूको मायाले एकदमै राम्रो छ।
गीतमा त धेरै छन्द मिलाउनुहुन्छ, वास्तविक जीवनको छन्द कतिको मिलिरहेको छ यहाँको
हजुर, यस्तो अब कोही पनि मान्छे सन्तुष्टि भन्ने कुरो कहिले पनि हुँदैन, तर सबैको अगाडि बोल्दाखेरि हाँसेर एकदम ठिक छु भन्नै पर्छ। तर वास्तविक जिन्दगीको छन्द भन्दाखेरि मलाई चाहिँ राम्रो भइरहेछ। अब कसरी भने अब कामको कुराले कामहरू गरिराखेको छ, अब हेल्थको कुराले भन्ने भने भगवान्को साथले होइन अहिलेसम्म कुनै पनि दबाई खानु परेको छैन।
है?
त्यो भने जिन्दगी छन्द राम्रै मिल्या हो। हेल्थ is wealth, सबै कुरा ठिक छ।
healthy life, हजुर हेल्दी लाइफ है।
हजुर,
सधैँ यसरी मुस्कुराइरहनुहुन्छ। कतिपय अवस्थामा घरबाट रुँदै रुँदै स्टेजमा चढेको अवस्थाहरू पनि छन् होला प्रोग्राम गर्दाखेरि,
होइन पहिला पहिला काम गर्दाखेरि तनाव धेरैतिर सोचिन्थ्यो, के गर्ने होला कसो गर्ने होला, तर स्टेजमा चढ्नु पर्ने हुन्थ्यो। तर एउटा कुरा के सोचिन्थ्यो भने स्टेजमा छिर्नुभन्दा अगाडि म यही क्षेत्रको लागि केही गर्छु भनेर आएको मान्छे हो, त्यो भएपछि मैले गुनासो गर्नु हुँदैन, विचलित हुनु हुँदैन भनेर त्यसरी नै गरियो।
विचलित हुनु हुँदैन, कन्ट्रोल गर्नुपर्छ।
त्यही कारणले गर्दाखेरि आज कन्टिन्यू 20 वर्ष मैले पार गरिसकेको छु। मेरो अरू कुनै जागिर छैन, अर्को कुनै काम छैन, यही मिडियासँग सम्बन्धित कामहरू मात्रै गर्छु म। एक्टिङ गर्छु, कहिले गीत लेख्छु, अनेक विधा भनौँ न।
हजुर
त्यो कारणले गर्दाखेरि म खुसी नै छु।
है, 2060 सालबाट स्टार्ट गर्नुभयो, आज 81 साल भयो, 20 वर्ष पुगेर 21औँ वर्षमा प्रवेश हुँदैछ हाम्रो गोपाल ढकाल छन्दे।
हजुर हजुर हजुर, वर्ष हजुर, पेन्सन पाक्दैछ मेरो होइन, कलाकारिताको पेन्सन पाकेको छ। अब पैसा भन्ने कुरो त अब त्यस्तै हो, यस्तो पेन्सन भन्दा पनि अब सन्तुष्टिको पेन्सन पाकेको छ।
हजुर हजुर, वास्तवमा हुनुपर्ने थियो हाम्रो कलाकारिता क्षेत्रमा पनि पेन्सन है, यो एउटा भत्ताहरूको सुख सुविधाहरू भएको भए अझै धेरै आउने कलाकारहरूलाई
यस्तो चलचित्र क्षेत्र उद्योग भइदिएर त्यससित हामी कर्मचारीको रूपमा काम गरेको भए पेन्सन हुन्थ्यो।
है।
हामी यो व्यक्तिगत रूपमा होइन, अब यसरी हामी हिँडेको भएको कारणले गर्दा त्यो नभएको हो। तर पेन्सनभन्दा पनि अब धेरै पैसाभन्दा पनि ठुलो कुरो त अब संसारभरका आदरणीय दर्शकहरूले चिन्नु नै सबभन्दा ठुलो कुरा हो, त्यो नै पेन्सन हो।
हजुर, मान सम्मान, हजुर त्यसमै सन्तोष है।
खुसी हुनुपर्छ।
हिजो आजको कुरामा प्रवेश गर्दाखेरिको क्षण कस्तो थियो? त्यो बेलामा मोबाइल फोन थिएन है, ल्यान्डलाइन पनि कसै कसैको घरमा हुन्थ्यो।
यस्तो चाहिँ 2060 साल भन्ने बित्तिकै अब त्यति बेला पेजरहरू फोनहरू चल्ने बेलाको अवस्था थियो र डिजिटलको जमाना थिएन।
सबैको हात हातमा मोबाइल हुन्थेन। दुई चारजना अग्रज व्यक्तित्वले मोबाइल लिँदाखेरि ओहो यस्तो है, उहाँहरू यसरी बोल्नुहुन्छ, हामीले कहिले लिने होला भन्ने थियो। र त्यति बेला हामी यस्तो कलाकार बन्न रहर भएका मान्छेहरू आएर टेलिभिजनमा एउटा सानो अनुहार देखाउनु पनि सबैभन्दा ठुलो हुन्थ्यो।
है।
त्यसलाई हामीले गुनासो गर्नु पर्दैन। त्यति बेला पनि हामीले टाइम पायौँ, चान्स पायौँ, त्यो नै ठुलो कुरो हो।
हजुर आफै खोज्दै जानुभयो कि कसैबाट बोलावट भयो हिजो आजको कुरा
होइन, म त तनहुँ जिल्लामा हुर्केको मान्छे, एसएलसी दिने बित्तिकै काठमाडौँ आएँ म, पोखरा पढ्न जान लाग्थेँ म। अनि के भन्नु भने पोखरा गएर के गर्ने, भयो भयो कलाकार काठमाडौँमा छन् भनेर साथीभाइले भनिदिएपछि हो है भनेर घरमा पनि थाहा नदिइकन म काठमाडौँ हानिएको मान्छे। र त्यति बेला घट्टेकुलोमा मेरा चार पाँचजना साथीहरू 700-800 रुपियाँको भाडा लिएर कोठामा बस्नुहुन्थ्यो।
है?
एउटाको भागमा 200 पर्थ्यो, त्यही 200तिर पनि गाह्रो हुन्थ्यो होइन। साथीभाइहरूसित बसियो, अनि दाइ भाउजूहरू पनि हुन्थ्यो, बेला बेला दाइ भाउजूसित बस्ने, बेला साथीहरूसित बस्ने गरियो। अनि त्यस पछाडि कलाकार बन्न रहर, म त आरआर कलेज इन्ट्री भएको मान्छे। खोज्दै जाने क्रममा चाहिँ हाम्रो रमा थपलिया दिदी हुनुहुन्थ्यो नि, उहाँ हुनुहुन्छ नि दिदी, उहाँलाई मैले महाराजगञ्जमा भेटेँ।
हजुर।
दिदी मलाई यस्तो खेल्न रहर छ भनेपछि उहाँले सायद मेरो एकदमै इन्ट्रेस्ट देखेर हो कि यो भाइले केही गर्छु भनेको छ, भन्दा केही फरक पर्छ भनेर हो कि, त्यो धापासीमा जानु न, सन्तोष पन्त घर खोज्दै जानु, त्यहाँ सुटिङ हुन्छ, भाइले राम्रो गर्नु पाउनुहुन्छ नि भन्नुभयो।
ओहो
अनि त्यसरी म चाहिँ सन्तोष पन्त सरको घर अगाडि जाँदाखेरि कहाँ एक्लै हुनु, यतापट्टि केटाहरूको 50-60 जना लाइन, उतापट्टि केटीहरूको 50-60वटा लाइन, भनौँ न 50जना 60जना। अनि म त आफै टुवा परेँ, म एक्लै यस्तो होला भनेर त आमामा यत्रो मान्छे कसरी चान्स पाउनु भन्ने भयो।
ओहो
तैपनि म अलिकति बोल्ने भएको कारणले गर्दाखेरि, गाउँघरतिर पनि हँसाउने भएको कारणले गर्दाखेरि अलिकति बोल्नलाई मलाई डर लागेन। अनि सन्तोष सरले जुङ्गा ट्याक्क राख्ने होइन, बानी सर्लक्क हेर्दै आउने, के गरेछ
हजुर। तल्लोदेखि माथिसम्म वाच गर्नुभयो।
तल्दै मान्छे हेरेर एउटा उहाँले किन यसरी हेर्नुहुन्छ भन्ने कारण त्यो कति खुबी छ होइन, I contact कति गर्नु सक्छ, यसमा कन्फिडेन्स कति छ भनेर हेर्नु भएको रहेछ, पछि थाहा भयो मलाई।
एक्जाम रहेछ।
अनि त्यसपछि मैले ठ्याक्क बोलेको, सर म त एकदमै इन्ट्रेस्ट भएको मान्छे हो, म त तनहुँ जिल्लाबाट आएको मान्छे हो, यसकै लागि मैले पोखरा पढ्न छोडेर काठमाडौँ आएको भने चाहिँ उहाँलाई सायद केही पऱ्यो होला, यसो हेरेर बोलेको कन्फिडेन्स देख्नुभयो होला, भोलि आउने बिहान भन्नुभयो। राति 15 चोटि उठेछु म त, कतिखेर बिहान होला भनेर।
निन्द्रा लाग्यो
अब घरमा फेरि सन्तोष पन्त सरले बोलाउनु भएको छ है सुटिङको लागि भनेर फोन गर्ने जमाना छैन, फेरि मोबाइल छैन केही छैन होइन, भएन।
छैन, कतिखेर भन्नु जस्तो भन्न मन अति छ।
तर भाग्यले के साथ दियो भने भोलिपल्ट म गएँ मन्दिरमा, एउटा सिन थियो होइन, एउटा चप्पल चोर्नी खालको कन्सेप्टमा म तेस्रोमा थिएँ कि 3जना केटाहरूमध्ये।
हजुर हजुर। धापासीमा
अनि मलाई भाग्यले साथ कसरी दिएको भने पहिला उहाँले अर्कोसित टेक लिनुभयो, उसले बिगार्यो, फेरि दोस्रोले नि बिगार्यो होइन। अनि एकचोटि पनि ओके गर्नुपर्ने रहेछ, नत्र भने अर्को कलाकार चान्स पाइहाल्ने रहेछ। मैले धन्न बुद्धि पुऱ्याएर उसको डाइले कण्ठ पारिरहेको थिएँ भित्रभित्रै, ल ल ल भएन भएन ल ल तिमी बोल त भन्नु, मैले फ्याट्ट बोलिहालेँ, ल यसले राम्रो गऱ्यो भन्नुभयो, म खुसी भएँ।
कठै है।
त्यति बेला ए एकचोटि बोलेकोलाई एक वान टेक भन्दो रहेछ भनिहाल्यो।
अभिनयको ढोका खुल्यो त्यहाँबाट।
हजुर। त्यसपछि टेलिभिजनमा म देखेँ, मैले ल्यान्डलाइनमा फोन गरेँ घरतिर, मैले हिजो आज कुरा खेलेको छु है भनेर। अनि घरतिर ए गोपाल हिजो आज कुरा खेलेछ अरे भनेपछि हुइम भयो होइन। अब रोल त सानो थियो, अब भयङ्कर चिन्नेवाला थियो नि, तर गाउँघरमा चाहिँ गोपाल कलाकार बन्यो, ओहो खेलेछ हिजो आज कुरा भन्ने कुरा आयो।
हजुर
अनि त्यस्ता कुराहरू पार गर्दै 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 जाँदाखेरि मैले अरू काम गर्ने मौका पनि पाएन।
हजुर
कलेज अनि यसो साथीभाइसित बस्ने, कलाकार खोज्दै हिँड्ने, त्यसको धेरै भाग खेले पछाडि म तितो सत्यतिर हिँड्ने भयो।
हजुर। पछि तितो सत्यमा आउनुभयो।
हजुर
122 भागबाट स्टार्ट गर्नुभयो।
होइन, 22औँ भाग कि 24 भागबाट सुरु गरेको, त्यतिबाट 122 भागसम्म सानो सानो रोल खेलेर म छन्दे भएको।
कठै
हिसाब गर्नु न, तपाईँको एक महिनामा 4 हप्ता हुन्छ, एक वर्षमा 52 हप्ता हुन्छ, 122 भाग भनेपछि कति वर्ष खेलेँ मैले, 2 वर्ष जस्तो लगभग खेल्दा यताति गर्दा गर्दा मैले छन्देको रोल पाएँ। त्यो पनि दिपक दाई दिपा दिदीहरूले यो छन्दे भन्ने क्यारेक्टर त आयो होइन, जम्मा 2-3 भागको थियो, कसलाई दिने भन्दाखेरि जस उहाँहरूलाई म एकदम धन्यवाद भन्छु, किनभने एउटा कलाको खुबी देख्नुभयो, सम्मान गरिदिनु भयो र यो भाइले धेरै मिहिनेत पनि गरेको छ, टाइममा पनि आउँछ, राम्रो पनि गर्छ भनेपछि त्यो रोल पाएको रहेछु, मैले पछि थाहा पाएँ।
है सम्मान है
अनि फोनमा ल भाइ गाउँको रोल छ, ट्याक्क लाएर टोपी सोपी के के हुन्छ लिएर आउने भन्नुभयो। अनि मैले त्यो टोपी, दाइको छोराको टोपी, बुवाको इस्टाकोट होइन, अनि त्यो सुरुवाल छुट्टै, साथीको सर्ट छुट्टै, झोला त्यस्तो खालको लिएर गएपछि गाउँले खालको ट्याक्क देखियो। त्यति बेला भगवान् भण्डारी दाइको फुलमा भमरा हिट भइरहेको थियो, त्यही गीतलाई दिपक दाइले फुलमा माहुरी भनेर बनाउनु भएको छ, मलाई पनि थाहा थिएन।
कस्तो चलेको
अनि मैले फेरि कमेडी प्याटर्नमा बोलिदिएँ होइन, डायलग त्यो गीत गाएँ। अनि पहिलो हप्ता नै त्यो एपिसोड हेर्ने बित्तिकै छन्दे भने क्यारेक्टर त राम्रो लाग्यो, दोहोरीमा जे पनि गीतबाट उत्तर दिने भनेर अनि बिस्तारै हिट हुँदै गएपछि जम्मा 3 भागको रोल रहेछ, तर यसरी बढ्यो कि आम दर्शक संसारले मन पराइदिनु भयो।
सायद त्यतिमै दुई तिन बार खेलेर उ गरेको भए म कता हुन्थेँ के हुन्थ्यो थाहा छैन। अब भगवान्को कृपा लाग्यो,
अब अरू नै किसिमको छन्द मिलाइरहनु पर्यो त्यतिखेर कलाकारिता फिल्डको।
के हुन्थ्यो के हुन्थ्यो, सायद म देश विदेश जान्थ्यो होला, के गर्थेँ होला होइन, फ्रस्ट्रेसन हुन्थ्यो होला, म त कलाकारै बन्छु भनेर म यति गरेर आएको मान्छे थिएँ नि त।
हजुर। अनि यो तितो सत्यको टिमबाटै शालिमार सिमेन्टको पनि विज्ञापन आएको थियो,
यस्तो तितो सत्य खेल्दा खेल्दै त्यो छन्दे पनि क्यारेक्टर एकदमै हिट भयो। अनि welcome advertising agency हाम्रो निर्मल राज पौडेल छ, जो उहाँ आफै कलाकार हुनुहुन्छ होइन, पहिलाको प्यारोडी गीत गाउने कलाकार पनि हुनुहुन्छ, स्टेज सो पनि हँसाउने कलाकार हुनुहुन्छ। उहाँले एडभर्टाइजलाई बोलाउनु भयो। अनि दिपक दाईलाई मैले सोधेँ, मैले कति रेट लिने, मैले त्यति बेला एक रुपियाँ पैसा पनि पाएको थिएन, कमाएको थिएन होइन, छन्दे भएपछि बल्ल कमाउनु थाले हो। अनि कति लिने गरेको छ भन्नुभयो, मलाई केही पनि थाहा छैन, पैसाको रेट भन्न पनि सकेन होइन, आँट आएन।
आँटै आएन।
अनि मैले गइसकेपछि उहाँले फुलमा माउरीमै गीत बनाउनु भएको रहेछ, हे भुन्टी तिमी के साह्रो टोलाको पल्ला छन्देर बोलाएको भन्नेलाई होइन, हे घरमा ढलन गरौँला ए भुन्टी ल्याएको छु शालिमार सिमेन्टी भन्दै अनि गाडी झऱ्याम्म ठोकेपछि मलाई के भएछ भने गाडी चाहिँ पुरा भत्कियो बा होइन, हे धन्य हाम्रो ज्यान गएको थियो ए भुन्टी धन्यवाद छ शालिमार सिमेन्टी भनेर गर्नु त गरेँ मैले, के हो यो शालिमार भने भनेर मलाई त थाहै छैन नि त।
हजुर। छैन छैन,
एक्टिङ गरेर गरिदिएँ, आफ्नो ठाउँ राम्रै गरिएछ। पछि टेलिभिजनमा आउँदाखेरि त म आरआर कलेज पढ्थेँ त्यति बेला, सिंहदरबार अगाडि कत्रो कत्रो होर्डिङ बोर्ड बस्छ, मलाई पनि थाहा थिएन। अनि कलेजमा आउने साथीहरू त त्यो बसमा आउँदाखेरि त गोपाल तिम्रो त्यत्रो फोटो लागेछ यार सिंहदरबार अगाडि भने, ओहो हो र म हिँड्दै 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 आएर हेरेँ, अनि ओहो साह्रै खुसी लाग्यो होइन।
कलेजै छोडेर हेर्न गए। है।
अनि त्यस पछाडि शालिमार सिमेन्ट त्यो एकदमै हिट भयो। नेपालमा चाहिँ सबैभन्दा बढी मन पराइएको 86%ले मन पराएको एडमा शालिमार सिमेन्ट पनि पऱ्यो।
हजुर।
अनि त्यसपछि लगालग मैले अगाडि बढ्ने मौका पाएँ र अनि त्यसपछि ठुलो पर्दाको चलचित्रतिर म इन्ट्री गरेँ हो।
है।
हजुर।
तर हजुर एकदमै रमाइलो लाग्छ कि यो बोल्ने शैली, यो टोनहरू एउटा मिठास छुट्टै छ। हजुर त एउटा स्याम्पल पिस हुनुहुन्छ हाम्रो इन्डस्ट्रीकै।
सायद यस्तो होला, म त के राम्रो छु र वही मायाको हेराइ हो राम्रो भने जस्तो। सायद मान्छेको कहिले कहिले कस्तो हुन्छ भने कसैको रूप हेर्दाखेरि एकदम केही नगरे पनि रिस उठ्दो हुन्छ होइन, तर बोल्दै जाँदा राम्रो लाग्छ नि होइन, त्यो पनि हुन्छ। अब कसैको त पहिलादेखि स्माइल फेस हुन्छ। र मैले कलाकारितामा के सिकेर आएको चाहिँ छु भने पहिलादेखि नै हामी जतिखेर पनि स्माइल हुनुपर्छ, हामी कलाकार, त्यही माथि पनि हास्य कलाकार।
तपाईँले त पुणेमा पनि 2018मा गएर पढेर आउनुभयो एक्टिङ।
सन् 2018मा यस्तो भयो, कस्तो भयो भने कलाकारलाई, नेपालको कलाकारलाई चाहिँ इन्डियाबाट अफर आयो त्यो स्पेसल कोर्स गर्नका लागि होइन।
कति 6 महिनाको थियो?
त्यो होइन स्पेसल 1.5 महिनाको थियो, 1-1.5 महिनाको मात्रै थियो। तर कस्तो थियो भने त्यो प्याकेज बिहानदेखि बेलुकासम्म होल प्याकेज पढाइ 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 गर्नुपर्ने। अनि हाम्रो कस्तो भने 180 कि कतिजनाबाट छानेर 80जना, 80जनाबाट छानेर 20जना, अनि 20जनामा पनि म परेँ हो। अनि थिएटरको साथीहरू हुनुहुन्थ्यो होइन। अनि हाम्रो यता हाम्रो यसराज गराज भन्ने हिरो समीम पुरी होइन, सञ्जित भण्डारीजी, हामी लगायत धेरै साथीहरू।
यो पढेर आइसके पछाडि जुन तपाईँले नपढिकन गर्दाखेरिको अभिनय र अहिले पढेर आइसके पछाडिको कतिको भिन्नता पाउनुभयो?
त्यही त भन्ने चाहिँ मैले अब कस्तो भने तपाईँले राम्रो कुरा सोध्नुभयो। हामीले यहाँ एक्टिङ गर्ने भन्ने बित्तिकै के त सिधै डाइलग बोल्ने भयो, ओके भयो, पैसा भयो भने पायो, नभए भने ओहो खेले भन्ने मात्रै खालको भयो। त्यहाँ what is acting, कसरी गर्ने, एक्टिङ गर्नुभन्दा अगाडि प्रिपेरेसन के के कुरामा गर्ने, मेकअपको, ड्रेसको होइन, अनि त्यहाँबाट त्यो स्क्रिप्ट अनुसार कसरी चल्ने, के गर्ने, सबै कुरा डिटेल्स बुझेर मात्रै गरिन्छ उता।
एउटा क्यारेक्टरै बन्नु पर्यो आफू।
एकदम क्यारेक्टर जस्तो मैले अब छन्दे भन्ने क्यारेक्टर गर्नुभन्दा अगाडि त्यहाँ पढेर आएको हुन्थेँ भने अझै मैले राम्रो अर्कै तरिकाले गर्थेँ होला कि, तर यहाँ जे छ चलिहाल्यो, प्रब्लम भएन। अब मैले एक्टिङ गर्दाखेरि पहिला गर्नु र अहिले एक्टिङ गर्नु फरक छ आगे समय।
आकाश जमिनको भिन्नता
किनभने मैले त्यो अहिले एक्टिङ गर्दाखेरि मैले पहिला स्क्रिप्ट हेर्छु, स्क्रिप्टमा कतिको लेन्थमा बोल्ने होइन, कतिको हाँस्न पऱ्यो भने कति हाँस्ने भन्ने कुरा हुन्छ कि। हामी हाँस्ने हाँसिदिइहाल्छौँ, कति हाँस्नु, रुन पनि कति रुने।
हो नि, सही कुरा।
एउटा मान्छे मरेको छ भने कहाँसम्म रुनुपर्छ होइन एउटा कुराले हाम्रो एक्टिङमा।
त्यसको पनि मिटर हुन्छ।
अलिकति आफ्नो मान्छेलाई दुख्यो, घाउ लाग्यो भने हामीलाई पीडा पनि थोरै रुन पऱ्यो होइन। अलिअलि त्यो बिचरा त्यो रोइरहेको छ भने अलि साथमा दिनलाई जस्तो गरेर ठिकै ठिकै रोइदिनु पऱ्यो। ऊ अलिअलि अया अया गरेर रोयो भने त एक्टिङ पनि झुर भएन, उसलाई केही भएको छैन, ठोकिने मान्छेलाई अर्को मान्छे मर्ने गरेर रोइरहेछ। अब घरकै मान्छे एउटा कुरा मानौँ एक्टिङमा अभिनय गर्नु पर्दाखेरि एकदमै एकदम नजिकको मान्छे मरेको रोल छ, हामी भयङ्कर रुन पर्छ मात्रै गऱ्यो भने के भन्छ, यसलाई त्यति त्यो मान्छेप्रति धेरै माया रहन्छ,
रहन्छ, झारो तिर्यो उसले।
झारोतिर होइन, यसको सम्बन्ध खासै राम्रो रहन्छ भनेर पर्न पनि सक्छ नि त दर्शक पोइन्ट अफ भ्यूबाट। कि त
कहिले कहिले बाध्य भएर रोइदिनु पनि पर्ने अवस्था पनि आउँछ नि त। अब उनीहरूले कस्तो आफूलाई होइन के सोचिरहेको हुन्छ है।
पर्छ, त्यो त कस्तो कथाअनुसार हुन्छ के हो त्यो हुन्छ। जस्तो कस्तो भने हामीले एक्टिङ सिक्दाखेरि हामी त नवरसमा एक्टिङ गर्छौँ नि होइन, तपाईँ आफै कलाकार हुनुहुन्छ, अब हामीभन्दा सिनियर रुनी भन्ने बित्तिकै हामीले आँसु नै झार्ने गरेर पनि रुन सक्नुपर्ने हुन्छ होइन।
सही कुरा।
र मलाई आजसम्म एक्टिङ गरेर चाहिँ ग्लिसिन भन्ने कुरा हाल्नु परेको छैन। फिल्डमा गएपछि आँसु झर्छ, त्यो भनेको रियल एक्टिङ हो जस्तो लाग्छ मलाई।
हजुर, यस्तै अभिनय गर्ने क्रममै मलाई एकजना आफूसँग एक्टिङ गर्दा साइडमा हुनुभएको आर्टिस्टले सोध्नु भएको थियो, तपाईँ को मरेको सम्झेर रुने, अब के पीडा परेको छ, के सम्झिन थाल्नुभयो भन्नुभयो।
त्यो धेरै यस्तो कुराहरूमा पर्दैन।
अनि म त हाँसेँ क्या। वास्तवमा त्यो होइन नि, एउटा सिचुएसनसँग भिज्नुपर्छ, त्यसलाई फिल गर्नुहोस्, मनन गर्नुहोस्, डुब्नुहोस् त्यो उस कथामा, सिचुएसनमा डुब्नुहोस्, अनि बल्ल आफै आउँछ भन्दा ट्वाँ पर्नुभयो क्या।
हो हो हो।
कतिले चाहिँ नङ्ग्री दबाएर रोइरहेको देखा हुन्छु, कतिले आँखा चलाएर रोइरहेको देख्छु है।
अब कुरै कुरामा आयो हो नि। अब यस्तो बेलामा अब कमेडी कुरा गरौँ न, यो सुटिङ गर्ने बेलामा एकजनालाई चाहिँ कस्तो भने एकदमै खेल्न रहर होइन। त्यो मुभी चाहिँ कुन हो भने जङ्गबाज, शोभित बस्नेत दाइले डाइरेक्सन गर्नुभएको, राजेश हमाल दाई हुनुहुन्थ्यो होइन।
हजुर,
अनि उत्तम केसी दाई, म पनि छु त्यसमा, जङ्गबाज भन्ने। त्यहाँ एकजना मान्छेले गाउँको मान्छे खेल्न रहर, अनि लास बन्नुभयो उहाँ लास, अनि ट्याक्क माथिबाट क्यामेरा टप सुइँ लिएर जाँदाखेरि हामीमा आउनु पर्ने, हामी रोइराख्नु पर्ने, लास बनाइदिएछ नाका रुई खोज्दै हाँसेको हाँसै गर्नुभयो होइन।
हो,
अनि तपाईँ लास बन्नुभएको छ सर, यो रुईले घोच्या घोचे गऱ्यो, अनि उहाँ फिल्डमा डुब्न सक्नु भएन होइन।
छैन छैन,
लास हाँस्यो लास हाँस्यो भन्छन् अब होइन, आफू त फिल्डमा आइसकेका हुन्छ।
आफू हाँस्नु भएन,
अनि हामीले उहाँलाई कन्भिन्स गरेर यस्तो यस्तो हो, यो कारणले गर्दा गरेर परेपछि उहाँले धेरै टेक लाउँदाखेरि अब समयको गर्ने कुरा हुन्छ। कहिले कहिले त एकोहोरो हेरिरहेको नै एक्सन भन्नुभन्दा अगाडि त हामी एकजनालाई दुईजनालाई एकोहोरो हेरिरहेको हुन्छ नि, एकजनाले अर्को अनुहार हेर्दा पनि हाँसो लागेकोलाई गर्छ।
तर आफूले कन्ट्रोल गर्नु पर्यो कलाकारले।
कतिपय ठाउँमा कलाकारले कन्ट्रोल गर्ने कलाकारले पनि कन्ट्रोल हुँदैन।
हो, त्यस्तो भएको छ, तर म चाहिँ सक्छु
भएको छ होइन, सकिन्छ, मै पनि सक्छु होइन। तर कस्तो भने एकचोटि हामी 15 मिनटसम्म सुटिङ रोकिएछ।
हाँसेरै।
चिठी भन्ने चलचित्रको सुटिङ भएको थियो हाम्रो, त्यो कमेडी खपबु भाइ म हाम्रो थियौँ। अनि के थियो भने हामी कमेडी कमेडी जिस्किराख्ने बानी होइन, दिउँसो एउटा कुराले जिस्केको थियो नि, त्यो दिमागमा घुसिरहेको थियो। अनि डाइरेक्टरले हाम्रो माधवजी हुनुहुन्थ्यो, सट्ट लाएर ल एकदम टेन्सन हुन्छ तपाईँ भने हुन्छ टेन्सन, यसरी बस्यो एकअर्काले हेर्दै हाँसेको हाँसेको, ऊ पनि हाँस्ने म पनि हाँस्ने होइन। अनि हदै भएपछि हैट हुने र अब है सिरियस भनेर ट्याक्क गरियो बल्ल। कतिपय ठाउँमा त्यस्तो पनि आउँछ। तर कलाकार भइसकेपछि इमिडिएटली चेन्ज हुन सक्नुपर्छ, त्यो चाहिँ हुनुपर्छ।
अफ अन हुन सक्नुपर्छ, अफ अन हुन सक्नुपर्छ।
ठिक छ,
अब कुनै एउटा क्यारेक्टरमा डुब्यो, डुबेको डुबे भयो भने त फेरि अर्को क्यारेक्टर कसरी निभाउने, अर्को सिन कसरी निभाउने होइन, एउटै आर्टिस्टले त।
सकिन्न त्यो पनि। हामी फेरि त्यही त अब हजुरलाई थाहा छ यत्रो कलाकार होइन, हामी पनि खेलिराखेको मान्छे। अहिले भर्खरै रोको सिन गरेछ, मर्ने गरेर रोइरहेछ, अब अर्को सिन आयो, त्यहाँ त कटिङ कटिङ खिच्ने पछि एडिटिङ पो गर्ने हो त होइन। एकदम मजाले हाँस्नु पनि खुलेर हाँस्न पर्ने छ नि। अन the स्पटै हामी हाँस्न सक्नु पऱ्यो, अन the spot हामी रुन सक्नु पऱ्यो।
हो,
अनि रियल कलाकार चाहिँ त्यसरी छुट्टिन्छ।
अहिले यो भिडमा कलाकारिता फिल्डमा कलाकारहरूको भिड आइरहेछ नि, त्यो भिडले कतिको असर पारेछ या सम्हालिँदै गएका छन् या गएका छैनन्, कस्तो छ अहिलेको माहौल?
हजुर, म त्यसरी महसुस गर्छु। मैले 2060 सालदेखि जुन स्टाइल गर्दै यो ठाउँ बनाउँदै आएँ होइन, अहिलेसम्म पनि आफ्नो स्टाइल काम गरिरहेको छु।
हजुर
फरक के हो भने हामी हिजो रिलमा काम गर्थ्यौँ भने अहिले हामी डिजिटलमा काम गर्छौँ होइन। धेरै चिजहरू अगाडि बढिसकेको छ। अहिले हात हातमा मोबाइल लिएर हरेकको युट्युब च्यानल छ, हरेकले आफूलाई कलाकार भन्नुभएको छ, कलाकार हो भन्नुभएको छ।
हजुर
तर जुन रियल कलाकार हो, हामीले जुन स्ट्रगल गरेर आयो नि कलाकार, त्यत्तिको लेभल बनाउनलाई उहाँलाई पनि समय भयङ्करै लाग्छ। कलाकार त बन्नुभएको छ, तर के रहेछ भने मैले बुझेको, जस्तो मैले अब मानौँ एउटा केही कुरामा एक्टिङ गर्दाखेरि 20,000 25,000 रेट राख्छु भने 4-5 हजारमा पाए पनि खेल्ने खालको कलाकार टन्न हुनुहुन्छ। अप्सन छ अहिले चाहिँ। पहिला होइन रश्मि भट्ट दिदी नै चाहिन्छ यसमा, यो आमाको रोलमा, भाउजूको रोलमा, दिदीको रोलमा उहाँ नै चाहिन्छ भन्ने भयो भने अहिले हजुरले होइन बाबु मेरो त यस्तो यस्तो दायाँमा यसो गरेर गर्ने बित्तिकै दिदीले अलिक भाउ खोजे जस्तो छ, अर्को कोही छ भनेपछि छ नि मेरो दिदी हुनुहुन्छ नि त्यहाँ फलानु। उहाँ अब कस्तो छ भने अहिले एकदम चलेको कलाकार, भयङ्कर गर्ने कलाकार पनि कतिपय साथीहरूले लिनुहुन्न। एज अ त्यो गर्न पाए, सुटिङ सक्न पाए, थोरै बजेटमा सक्न पाए मात्रै भन्ने सोच्नुहुन्छ।
हजुर
तर भोलि प्रोडक्ट आउँदा त होइन रियल कलाकारले गरेर आउने चिज र एउटा रहर छ, मेरो मान्छेले भन्दै थियो मैले उसलाई चान्स दिएँ भन्ने हिसाबले गर्दा त हुँदैन।
हजुर, है थाहा हुन्छ। अब असली कलाकारले त्यहाँ गएर आफ्नो पर्फर्मेन्स एकदमै जीवन्त गर्ने हो नि त होइन, जीवन्त गर्ने हो।
त्यस्तो अवस्था पनि छ, गाह्रो हुन्छ नि
अब उहाँहरूले आएर चाहिँ सिक्ने हो नि त, त्यो ठाउँमा आएर सिक्ने हो।
हो। तर कस्तो छ भने करोडौँ रुपियाँको लगानी गर्नुभएको हुन्छ चलचित्रमा पनि। म धेरै मुभीहरू हेर्छु नि त होइन, भ्याएसम्म हामी हलमा हेरिन्छ, नभए युट्युबमा त प्रायः नेपाली फिल्महरू कसको बनाए, के बनाए, कस्तो खालको कथा आयो त हेरिन्छ नि। गर्दा म यसो सोध्छु कि ए बा यस्तो राम्रो हिरोको आमाको रोल दिएछ, बिचरा एक्टिङै गर्न सकेको छैन, फिल्डमा जानुपर्ने बिचरा हिरोले भयङ्कर गरिरहेछ, आमा चाहिँ नर्मल गर्दाखेरि के भयो त दुईजनाको एक्टिङमै त्यो मेसो मिलेन कि भनौँ न।
जिरो केमिस्ट्री नै मिलेन, फितलो।
केमिस्ट्री नमिलेपछि के भयो भने त्यो रुन पनि सिन हामीले त्यो कथाको सिचुएसनले रुन पर्ने अवस्था थियो, तर फ्याङ्लो भइदियो कि फितलो भइदियो भनेपछि मनमा टच भएन।
हो हो हो। अनि राम्रो भयो त, अर्कोले मरेर एक्टिङ गरिरहेको छ, अर्कोले।
हो, अब म के भन्छु भने नयाँ हुँदैमा नगर्ने भन्ने होइन, नयाँ गर्दा पनि हामीले अब भनौँ न अडिसन लिएर यतिको गर्नुपर्छ भन्ने खालको, किनभने हामी त सुरुमा त हामी पनि नयाँ थियौँ नि, हजुर पनि नयाँ हुनुहुन्थ्यो नि, काम गर्दै जाँदा पो पुरानो भयो त होइन।
हो हो। एकदम, तर मेहनत धेरै गरिन्थ्यो पहिला।
अनि तर अहिले सुरुमै नयाँ भए पनि हामीले बेस्ट गर्नुपर्ने रहेछ, यसो गर्नुपर्ने रहेछ, हामीले अब घरमा भए पनि जे भए पनि पर्सन सिकेर भए पनि त आयौँ नि, अनि एक्टिङ सिक्न नपाए पनि त्यो खालको त लिनुपर्छ भन्ने कुरो मलाई, पैसा मात्रै ठुलो होइन।
हो। यस्तो उचालेको कुकुरले मृग मार्दैन भने जस्तै होइन, हामीमा त आफैभित्र लगाव थियो एउटा, यो केही गर्छु, यो फिल्डमा केही गर्छु भन्ने लागेर त यो अहिले जसरी हामी इन्टरभ्यू भइरहेछ नि एक आपसमा बसेर होइन, यस्तो यो एउटा प्लेटफर्म पाउनु भनेको ठुलो कुरा हो।
हो नि, एकदम हो नि, हो
तर कति मान्छेहरूलाई अब हाम्रो कार्यक्रम हेरिसकेपछि मलाई फोन आउँछ, मेसेज गर्नुहुन्छ होइन, अनि म्याम म पनि कहिले आउने, आमा म कहिले आउने, दिदी म कहिले आउने भन्ने त्यस्तो धेरै मेसेजहरू आउँछ। किनभने एउटा बायोग्राफी पनि बन्न जरुरी छ र के को लागि इन्टरभ्यू लिने त होइन, दुईवटा क्वेसन सोधेर टुङ्ग्याउने पनि कुरा होइन, एउटा इतिहास त रच्नु पऱ्यो नि होइन,
हो। होइन यस्तो अब कहिले कहिले के हुन्छ भने धेरै काम गरेका मान्छेहरूको पनि प्रोफाइल होइन भनौँ न भयङ्कर देखाउने खालको नहुन पनि सक्छ, र कहिले कहिले एउटै काम गरेर बेस्ट गरेको छ भने उसको पनि इन्टरभ्यू लिन लायक हुन्छ।
कम हुनसक्छ। अच्छा, त्यस्तो त मैले लिइरहेको छु।
जस्तै एउटा मान्छेले सिरियल खेलेको खेलै मात्रै छ, अरू केही गरेन भने पनि एउटा कुरा एउटा सिरियलको बारेमा कुरा हुने अरू नहोला भन्न पनि सकेला, तर चिनिनु पनि पऱ्यो, कामको प्रोफाइल त हुनुपर्छ।
अच्छा, आफ्नो सहकर्मीहरूले कतिको सपोर्ट गर्नुहुन्छ? कोही बेलामा सेटमा गइरहेको बेलामा अब तपाईँको टाइम एकदमै चाँडै जानुपर्नेछ, 2 बजी तपाईँलाई छोडिदिनु पर्नेछ, अब सहकर्मी अब सँगै काम गरेको कलाकार नभइकन पनि हुँदैन, अब ऊ ढिलो आइदिने हुन्छ कोही बेलामा, अब उसको पनि बाध्यता होला वा के होला आफ्नो ठाउँमा छ, केमिस्ट्री कतिको मिल्न जरुरी छ एक आपसमा, को आर्टिस्टको हेल्प कतिको गर्नुपर्ने हुन्छ?
यस्तो अब दिदीले होइन हजुरले कुरा राखिहाल्नुभयो कलाकार कलाकार बिचमा, यसमा म पहिला कलाकार कलाकारको बिचमा भन्दा पनि टिमको बिचमा कुरा गर्न चाहन्छु। जस्तो मलाई एकदम हतार छ भने मेरो को एक्टरले गर्ने भन्दा पनि मलाई त्यो सिस्टम चाहिँ डाइरेक्टर र हाम्रो चाहिँ टिमसित कुरा गर्नुपर्ने
कोही त डाइरेक्टरको कुरै नसुन्ने पनि हुन्छन् क्या।
होइन। यस्तो छ अहिले, पहिला जस्तो अहिले छैन। अहिले के छ भने हामीले काम गर्दाखेरि एउटा प्रोफेसनलिजम के भएको छ भने अहिले चाहिँ मैले डाइरेक्टरसँग सल्लाह गर्दाखेरि सर मेरो आज यो कारणले गर्दाखेरि यति बजी जानुपर्ने छ, मलाई यति गर्नु चाहिँ मेरो को एक्टर अब ढिलै आइदियो भने पनि कि त्यो सुटिङ नगर्ने, अर्को दिन राख्ने सम्भव गर्ने, कि मेरो छ भने सिङ्गल अरू आएको मान्छेसँग छ भने त्यसरी राख्ने।
हो हो,
म प्रोफेसनलिजम हुनको लागि म त्यो गर्छु आजभोलि। जस्तो मैले मेरो अब चाँडै नै 2-3 वटा एडभर्टाइजको सुटिङ हुँदैछ होइन, मैले के भन्छु भने उहाँहरूले मलाई 5 बजेको टाइम दिनुभएको छ बिहान, मैले के भने म 4:30 बजीदेखि उठ्ने मान्छे।
3 बजी नै उठ्नु तयार गर्नु।
म त गोपाल ढकाल छन्देको अहिलेसम्म हिस्ट्री हेर्नुभयो भने दिदीले पनि थाहा होला, टाइमिङमा आजको मितिसम्म 9:45 भनेको छ भने म 10:30 बजी पुगेको रेकर्ड छ।
आज पनि 7 मिनट अगाडि नै आउनु भएको थियो, मैले दिएको टाइमभन्दा पनि अगाडि आउनुभएको
हो, बरु मैले हजुरलाई बाटोमा कुरेर दिदी म आइपुगेँ भनेर तपाईँलाई यसो हेरेर सँगसँगै छिरे बरु होइन। त्यस टाइमिङमा आजको मितिसम्म मैले कसैलाई धोका पनि दिएको छैन र कार्यक्रममा जान्छु भनेपछि गएकै छु र जान्न भनेपछि जाँदै जान्न। म चाहिँ त्यो लेभलको मान्छे हो। एउटा कुरा घमण्डी गरे होइन, टाइमको पङ्क्चुअल भएको मान्छे चाहिँ म हो।
समाधान होइन, छक्का पन्जा, सावधान, छक्का पन्जा, पर्खी बसी, कति धेरै के फिल्महरू पनि है।
हजुर, सावधान। हजुर, धेरै छैन, 30 28-30वटा भयो होला।
पहिलो पहिलो माया धेरै नै थोरै नै रहेछ, पोइ पऱ्यो काले है, कति धेरै फिल्म पनि, नमस्ते नेपाल होइन।
हजुर हजुर हजुर, युरोपमा चाहेको भएको
यति धेरै सुटिङ गर्दाखेरिको अनुभवमा नि अहिले चाहिँ आफूले म पोख्त कलाकारै बन्ने एउटा गोपाल ढकाल छन्दै नै छु भन्ने हजुरमा कन्फिडेन्स छ कि धर्म छ अझै?
होइन। यस्तो म छैन, यस्तो मलाई के लाग्छ भने हामीले धेरै काम गर्दै गइसके पछाडि भोलि अझै ठुलो टिमसँग काम गर्नुपर्ने हुन्छ, विभिन्न भाषाको काम गर्नुपर्ने हुन्छ होइन। म कलाकार चाहिँ भएँ, तर भयङ्कर कलाकार हुन मैले धेरै सिक्नुपर्छ। मैले संस्कृत सिक्नुपर्छ, मैले इङ्ग्लिस सिक्नुपर्छ, मैले हिन्दी सिक्नुपर्छ, हरेक ल्याङ्ग्वेज सिक्नुपर्छ। भोलि मैले इन्डियामा कतै चान्स पाएँ भने राम्रो पर्फेक्ट हिन्दी जानु पऱ्यो होइन।
ओहो,
कतिपय श्लोकहरू भन्न पऱ्यो भने संस्कृत जान्न पऱ्यो होइन। गोपाल ढकाल छन्दे भोलि कुनै बेला काम आउला, पुणेमा पढेर आएको कलाकार हो, यत्रो गरेको छ, अनुभव हेर्दाखेरि 20 वर्षको मैले पठाउँला, त्यो लेभलको मान्छे रहेछ भनेर त मलाई ठुलो टिमले, एकदम भयङ्कर टिमले लियो भने त भयङ्कर। म कलाकार चाहिँ बने, भयङ्कर पोख्त हो, भयङ्कर कलाकार चाहिँ म होइन, घमण्ड गर्न हुन्न। म कलाकार चाहिँ किन हो भने 20 वर्षसम्म मैले कलाकारिताको मात्रै काम गरेको छु।
ए
नवरस के हो मलाई थाहा छ होइन, सेन्स अफ टाइमिङ थाहा छ होइन, पङ्क्चुअलिटी थाहा छ, अनुशासन थाहा छ, रेस्पेक्ट दिने र लिने कुराहरू थाहा छ। त्यो कलाकारमा हुनुपर्ने गुण केही न केही त मसित छ, तर पोख्त कलाकार भनेर म कहिले पनि भन्दिनँ।
के पनि भयङ्कर छ,
जबसम्म हाम्रो जिन्दगी सकिन्न त्योभन्दा अगाडिसम्म कोही पनि मान्छे पोख्त हुँदैन। र म पोख्त कलाकार हो भयङ्कर भन्नुहुन्छ भने कसैले उहाँको भ्रम पनि हो र उहाँको के अरे एटिट्युड प्रब्लम, अनि उहाँको के छ नि त्यो काम गर्ने समय चाहिँ बिस्तारै घट्दै जान्छ भने सोध्नुपर्छ।
त्यो भ्रम हो, एटिच्युड प्रब्लम है।
किनभने हामी कलाकार त भइयो होइन, हाम्रो कामै यही हो। पोख्त हुनलाई त धेरै कुरा धेरै सिक्न।
अब यही प्रसङ्गमा म एउटा कुरा गरिहाल्छु।
हजुर
केही दिन अगाडि मैले अब नाम भन्दिनँ, एउटा आर्टिस्टलाई मैले कुरा गरेको थिएँ इन्टरभ्यूको लागि अथवा त्यस्तै प्रसङ्ग थियो, एउटा खुवाइराख्नु भएको थियो कसैलाई खानेकुराहरू।
हजुर
अनि मैले चाहिँ कलाकार सुटिङमा रहेछ, अनि सन्चो भएको छैन रहेछ, किन हात भाँचेछ कि, त्यही प्रसङ्गमा मेरो कुरा भयो, सोधेँ, होइन राम्रै छ भन्नु, के होइन भन्नुभयो।
ए कलाकारले कलाकारलाई खुवाउनु भएको थियो? ए हजुर।
अनि अब एक हप्ता पछाडि म इन्टरभ्यू राखौँ हजुरको भने, कहाँ केमा हुन्छ हुन्छ म एक हप्तासम्म चाहिँ म बिजी छु, उताबाट आएपछि टाइम दिन्छु भन्नुभयो। सुन्नु है, यो प्रसङ्ग रमाइलो छ। अनि हिजो राति मलाई फोन आयो एक्कासी है, 9 बजेपछि, समयको पनि हेर्नु होला टाइम, फोन आयो।
ए
अनि तपाईँको कार्यक्रममा मैले इन्टरभ्यू दिन जाँदा मलाई कति पैसा आउँछ भन्नुभयो होइन।
ए
अनि मैले यस्तै कुराहरू गरेँ। यो एकदमै भिजन क्लियर हुन जरुरी छ।
हो,
अनि खास त अब इन्टरभ्यू भन्ने बित्तिकै कलाकारहरूको नै पब्लिसिटी हो नि त होइन।
म दुईवटा कुरा लिन्छु। यदि हजुरसँगको उहाँ एकदमै नजिकको साथी हो भने उहाँले जिस्काएर भन्नुभएको पऱ्यो, सोध्न पऱ्यो एउटा, होइन? किनभने आजभोलि त कलाकारले कलाकार इन्टरभ्यू लिँदा दायाँ पहिला पहिला हुन्थ्यो र मैले सुनेको थिएँ, हाम्रो सरले इन्टरभ्यू लिन जाँदा अहिले खाममा पैसा हालिदिने चलन थियो अरे, होइन? अब अहिले त त्यस्तो छैन। एउटा इन्टरभ्यू भन्ने कुरो एउटा कलाकारले आफ्नो भावना व्यक्त गर्ने ठाउँ, संसारले आम दर्शकलाई देखाउने ठाउँ हो।
अब उसकै त पब्लिसिटी भइरहेछ, जो गेस्ट आउनुहुन्छ उहाँकै पब्लिसिटी गर्ने हो नि त एउटा टेलिभिजनले होइन, युट्युब च्यानलले, त्यो त आफ्नो ठाउँमा छ। अनि ठिकै छ हजुरलाई
यदि उहाँले होइन पैसा कुरा गरेर रियली नै म जान मन छैन पैसा कुरा गर्दै त्यहाँ भन्नुभएको भने उहाँले चाहिँ त्यो चाहिँ गलत बोल्नुभयो।
इन्ट्रेस्ट छैन मलाई नआउँदा हुन्छ, आउनै पर्छ भन्ने छैन, सरी मैले प्रसङ्ग राखिहालेँ, सरी ल भने। अनि उहाँ आफूले लाज भएछ कि।
होइन ठिक छ, ठिक। यस्तो यस्तो हुन्छ। अब कलाकार पनि हामी धेरै जिल्लाबाट आएका छौँ, होइन, धेरै सोच भएका छौँ।
हातको औँला हेर्नुहोस् न, हातको औँला बराबर छैन।
त्यो छ, त्यो मान्छेको नेचरमा फरक पर्छ।
हजुर
मैले जसले जे बोले पनि मैले त्यसलाई यो झुरो हो भन्दिनँ अथवा राम्रो पनि हो भन्दिनँ भन्ने, किनभने हाम्रो छिनछिनमा मन बदलिन्छ, होइन, सोच बदलिन्छ।
हो, हजुर
तपाईँहरूमा एकदमै राम्रोसँग एक्टिङ गरिरहेछ भने मलाई मन नपराउने मान्छेहरू पनि होलान्, होइन?
हो,
कहिलेकाहीँ हामीभन्दा सिनियर कलाकार दाइहरू हुनुहुन्छ नि त, उहाँहरूभन्दा अलि अगाडि हामी हिट भएर आउँदाखेरि हिजो आएको भाइ यो ठाउँमा पुग्यो दायाँमा भनेर उहाँले त्यत्तिकै पनि हामीलाई नेगेटिभ सोच्न सक्नु भएको पनि हुनसक्छ। म चाहिँ के मात्रै भन्छ नि, अहिले मैले गुनासो गर्न छोडिदिइसकेँ कोहीसँग पनि।
हो, गर्नै हुँदैन।
म के मात्रै गर्छु भने हो, होइन, राम्रो कुरा गर्नुभयो, त्यस्तो गर्नेहरू हुनुहुन्छ, त्यस्तो गर्नु भने ठाउँ पनि त छ नि।
मलाई रमाइलो लागेर मैले प्रसङ्ग कोट्याएँ, यो एकदमै जरुरी छ। उहाँ फेरि धेरै नै सिनियर, तर सिरियलको नाममा चाहिँ एउटा मात्रै गर्नुहुन्छ, अरू कुनै पनि गर्नुहुन्न।
होइन ठिक छ, केही छैन। सायद उहाँको त्यस्तै त्यस्तै गुण हुँदै गएर त्यस्तै एउटामा मात्रै सीमित हुनु पुग्नु भएको हो कि त्यस्तो हुन्छ।
कोल्याप्स पनि हुनसक्छ बिस्तारै,
त्यही भएर कस्तो हुन्छ भने हामीले कहिले कसैले पनि घमण्ड गर्नुहुन्न, होइन?
घमण्ड गर्नु
हिजो भयङ्कर चल्नुभएका मान्छेहरू आज नखेलिकन घरमा बस्नुभएको पनि छ, होइन? हामीले केही गर्न सक्दैनौँ तिमीले भनेको मान्छेहरू गरेर देखाएका पनि छन्, होइन?
सही कुरा आफैमा भर पर्छ।
समयले कसैलाई पनि कुर्दैन र मेहनत गरेर आफ्नो क्रिएसन भएर ठाउँमा पऱ्यो भने जो पनि मान्छे जहिले पनि अगाडि आउन सक्छ।
उडायो रेलैले ठाडो कपाल तोरीको तेलैले, कस्तो राम्रो है गीत।
हजुर यो यस्तो छ, मैले चलचित्र पर्खिबसेमा अब कमेडी गर्ने सिलसिलामा के गर्ने भन्दाखेरि मैले गीत निकालेको थिएँ पहिला, उडायो रे लैले ठाडो कपाल तोरीको तेलैले भनेर त्यो गीतलाई मैले चाहिँ युज गरेको।
हजुर
अनि यो गीत शब्द मैले लेखेँ अनि राधिका हमाल दिदीले र मैले गीत गाएका छौँ। 10 वर्ष भइसक्यो काली मन परेको, 10 वर्ष भइसक्यो काली मन परेको, जिस्काएको मात्रै हो नि छैन लपरेको, उडायो रे लैले ठाडो कपाल तोरीको तेलैले, ए उडायो रे लैले ठाडो कपाल तोरीको तेलैले भनेर दोहोरी बनाएको। अनि राधिका दिदीले पनि ओहो कस्तो राम्रो शब्द भनेर एकदमै मन पराउनुहुन्छ। अनि एकचोटि महोत्सवमा जाँदाखेरि राधिका हमाल दिदी र हामी नै सँगै त्यो गीत गायौँ, राम्रो भएको थियो। त्यसै गरी मैले फुलमा माउरी पहिला हो, एकदम हिट भयो, होइन? त्यसपछि धोती र टोपी, त्यो धोती टोपी कस्तो भने तपाईँको भूकम्प जाँदाखेरि लेखेको गीत हो, मैले एकदमै मनमा टच भएर भूकम्प गयो।
टाइटलै कठै है, समय नै त्यस्तै रहेछ।
कस्तो थियो भने भुइँचालोले भत्का घर तिरपाल मुनि बास, कति भए घाइते हजुर कतिको गयो सास, जिन्दगीमा यस्तो पीडा नहोस् पहिले पनि टाइपकोबाट मैले होइन, भए भरको डुब्यो हजुर भैयो धोती न टोपी, ए भैयो धोती न टोपी। अनि सुरुमा चाहिँ के छ भने यसको चाहिँ जति सुकै गर्यो काम सुखको छैन दाम, राम्रो हुने काम गर्छु सधैँ बदनाम, महँगीले आकाश छोयो रोए धेरैचोटि, भए भरको डुब्यो हजुर भैयो धोती न टोपी, ए भैयो धोती न टोपी। यो गीत फुर्यो मलाई धोती टोपी टाइटलबाट।
हजुर
अनि मैले लेखेँ, आफैले सङ्गीत गरेँ, होइन, अनि डाइरेक्सन पनि मैले गरेँ। यो गीत पनि एकदम राम्रो बन्यो।
हजुर टिचर आफै हुनुहुन्छ है, प्रोग्राम पनि चलाउनुहुन्छ, स्टेज प्रोग्राममा धेरैवटा पर्फर्मेन्स मैले पनि हेरेको छु, टेलिभिजनमा काम गर्नुहुन्छ, एफएममा काम गर्नुहुन्छ, एडिटिङ पनि गर्नुहुन्छ, डिरेक्सन पनि गर्नुहुन्छ।
म एक्टिङ टिचर। हजुर हजुर हजुर।
यो सबै कुरा एउटै प्याकेजमा आफैले गर्दाखेरि सजिलो गाह्रो त आफ्नो ठाउँमा छ, तर हजुर एकदमै बहुप्रतिभाशाली लाग्छ मलाई।
यस्तो भयो दिदी, यो गम्भीर भएर भन्नुपर्छ। मैले के सोचेँ भने एक्टिङ गर्दै मात्रै आउँदाखेरि अर्काको भर चाँडै मर भन्ने हुन्छ होइन, सधैँभरि सबैले एक्टिङ बोलाउँछ भन्ने छैन।
छैन,
अनि मैले के सोचेँ भने अलिकति म फेरि कलेजमा मेजर इङ्ग्लिस पढेको मान्छे होइन, अलिकति इङ्ग्लिस जानेपछि यो कम्प्युटरको भाषाहरू चाहिँ प्रायः इङ्ग्लिसमै हुन्छ, अनि किन आफू टेक्निकली नजान्ने त होइन। पहिला मैले एक्टिङ गरेँ, एक्टिङ गरेपछि डाइरेक्सन गरेँ, यसो गर्नुपर्ने एङ्गल यो रहेछ होइन, राइट लेफ्ट लुक यो रहेछ, लङ सर्ट होइन, टाइट सर्ट, मिड क्लोजअप यस्ता यस्ता रहेछन् भन्ने मैले सिक्दै जाँदाखेरि लेखेर नोट बनाउँदै गएँ। अनि आफूले पनि डाइरेक्सन गर्न जान्नुपर्छ भन्ने कुरो भयो। त्यस्तो बिस्तार गर्दाखेरि मलाई मान्छेले भनौँ मन पराउनु पनि भयो। मैले एडभर्टाइज पनि प्रायः धेरै डाइरेक्सन गरेको छु होइन, म्युजिक भिडियो डाइरेक्सन गरेको छु। अब आफ्नै हजुरले पनि काम गर्नुभएको छ होइन, अनि त्यही त नि खुसी लाग्छ।
मैले पनि काम गरेछु डाइरेक्सनमा,
अनि मैले के सोचेँ भने यत्रो गरिसके पछाडि भोलि सानो कुराले पनि अड्किन्छ होइन, कतिपय मान्छेलाई भेट्न जान पर्यो, उसको अन्डरमा बस्नु पर्यो, अनि समय निकाल्नु पर्यो, पैसा दिनु पर्यो। एउटा टेक्निकली अलिअलि जान्छ, म आफै सिक्छु भने मैले फोटोसप सिकेँ है, एडोब प्रिमियर भनौँ न त्यो, अनि त्यो भिडियो एडिटिङ सिकेँ होइन, एडोब फोटोसप एडोब प्रिमियर भन्छ यो टेक्निकली उसमा त्यो। अनि मैले अहिलेसम्म गर्ने भनेको त भयङ्कर हाई क्वालिटीका कामहरू भयो भने मैले आफूले रफ रफ कटिङ गरेर हाई क्वालिटीको जान्ने मान्छेहरूलाई लगाउँछु, होइन रफली मेरा कामहरू चाहिँ म आफै गर्छु। यतिसम्म जान्दा पनि धेरै फाइदा भएको छ। त्यसरी मैले अलिक घरमा आफ्नै एडिटिङ राख्छु, अनि त्यो कम्प्युटरमा बसेपछि केही न केही चिज निस्किन्छ होइन। मैले यता फेसबुक चलाउँछु, यता न्युजहरू हेर्छु, गर्दा गर्दा मैले कमेडीको केही चिज आउने बित्तिकै म हेर्छु, पढ्छु, त्यसलाई सेभ गरेर राख्छु।
नोटिस गरिहाल्नुहुन्छ।
अनि म के गर्छु, एउटा यो हेर्नु है, कतिपय कलाकारहरूले हेर्नु भएको छ भने, कतिपय आउने क्रमका व्यक्तित्वले हेर्नु भएको छ भने एउटा राम्रो पोइन्ट छ उहाँहरूलाई पनि। मैले त्यहाँको केही चिज देखेँ यो फिल्मलाई हुनसक्छ, यो सिरियललाई हुनसक्छ, यो एडभर्टाइजलाई हुनसक्छ, यो स्टेजलाई हुनसक्छ भनेर त्यसरी लेख्छु कि। अनि कहीँ प्रोग्राम पऱ्यो भने मैले ट्याक्क त्यो लेखेको कुरा सर्लक्क हेर्छु, आज म स्टेजमा यो भन्छु होइन, आज म यो सिरियलमा हाल्छु, एडभर्टाइजमा यो कन्सेप्ट हाल्छु।
कस्तो राम्रो है।
अनि फेरि के गर्छु, मैले यो प्रोग्राममा यो स्टेजमा यो बोलिसकेँ है भनेपछि फेरि त्यही ठाउँमा त्यही स्कुलमा प्रोग्राम पऱ्यो भने त त्यही भन्नु भएन फेरि, भनेपछि यो स्कुलमा मैले पहिला गएर यो भनिसकेको थिएँ, अब अर्को भन्नुपर्छ भने त्यो लिएर जान्छु। भनेपछि भेराइटी गर्छ पनि भन्ने पनि आयो होइन, क्रिएटिभ पनि भयो।
भनेपछि होमवर्क गर्नुहुन्छ धेरै।
मजाले म स्टेजमा जानुभन्दा अगाडि, इभन इन्टरभ्यूमा आउनुभन्दा अगाडि पनि म होमवर्क गर्छु। जस्तो
आज कति बजी उठेर पढ्न थाल्नुभयो त? अब अन्तर्मनमा जानु छ।
म आज पढिनँ मैले, होइन इन्टरभ्यू त आज त कस्तो भयो भने हजुरसँग अस्ति नै कुरा भएको थियो, अनि सरलाई मैले पोइन्ट्सहरू हेरेँ, जस्तो मैले मुभीका कुराहरू, एडभर्टाइजका कुराहरू होइन, पढाइका कुराहरू होइन, आगामी दिनका कामहरू भनेर मैले सर लिस्ट बनाएँ। अनि त्यो अनुसारको दिदीले क्वेसन गर्ने बित्तिकै त इन्टरभ्यू भनेको त हजुर के के सोध्दै जानुहुन्छ त्यो अनुसार मैले एन्सर दिने हो नि। तैपनि कुरै कुरामा आफूले गरेका कामहरू भन्न पाइन्छ भनेर अलिकति त गर्न पऱ्यो नि त, त्यो हिसाबले प्रिपेयर भएर आइन्छ कि।
ओहो, मन परेपछि हात लागि सुनमा है, काले दाई के भन्छ यो पोइ पऱ्यो काले, कस्तो राम्रो राम्रो टाइटलमा काम गर्नुभएको छ।
हजुर पोइ परेकाले यो हजुर
कोही बेलामा टाइटलले पनि छुन्छ तपाईँलाई फिल्महरूमा काम गर्दाखेरि कस्तो हुन्छ?
एकदम मजाले कस्तो हुन्छ भने कहिले कहिले के टाइटल राख्नुभएको यस्तो भन्ने पनि पर्छ कतिवटा फिल्म खेल्दाखेरि होइन, स्टोरी राम्रो भएको हुन्छ, नाम झुर केही न केही हुन्छ, कुनै कुनै फेरि कस्तो कस्तो क्याची नेम, ओहो यो त राम्रो। जस्तो मैले त्यो सुरुमा भनौँ पर्खी बसेँ, पर्खी बसेँ के त यो खालि कुरेर बस्ने त हो नि होइन, है कस्तो खालकोलाई पर्खी बसेँ भने कुरेर बसेपछि हाम्रो कमेडी के गर्ने होला भनी सोच्थेँ।
हामी सँगै थियौँ त्यतिखेर।
अब फिल्म बन्यो, यति धेरै हिट भयो होइन, पर्खी बसेपछि त्यो मैले उडाएर ठाडो कपाल तोरी तेल गीत गाएको भने अनि सयौँ दिन पार गऱ्यो होइन, 300 दिनसम्म मनायो।
कस्तो चल्छ अहिले पनि आइरहेको हुन्छ टिभीमा। म छुच्ची रोल गरेको।
अनि त्यसको अहिले पनि पर्खी बसेको टोकन छ क्या, त्यो 51 दिन मनाएको, 100 दिन मनाएको। सो हेर्छु धेरै चल्यो, भयङ्कर चल्यो, गीत सङ्गीत त कति हिट भयो होइन, साथी हो तिमी माया गरे या नगर भन्ने होइन लगायत धेरै।
अच्छा,
त्यो पनि त्यस्तै कुराहरू जस्तो मन परेपछि होइन टाइटल ट्याक्क राम्रो छ, हात लागे सुन्ने कोही परेकाले।
त्यो मन परेपछिको टाइटलले नै हाम्रो सुमन दाहाल हुनुहुन्छ नि डिरेक्टर साहब, उहाँ चाहिँ अमेरिकामा हुनुहुन्छ, त्यो फिल्मबाटै जानुभएको हामीले त्यो पनि थाहा छ।
उहाँ त अहिले अमेरिका पुगिसक्नु भयो हो। मन परेपछि के हुँदैन त भनेको सबै कुरा त्यहाँभित्र हाल्न पाइयो, देखाउन पाइयो।
हजुर, मन परेपछि।
त्यो टाइटल पनि धेरै राम्रो काम गर्छ। अब सिरियलहरूमा पनि टाइटल क्याची हुने बित्तिकै यसमा त केही न केही छ है भन्ने खालको हुन्छ।
विदेश भ्रमण पनि धेरै गर्नुभयो, कुन कुन देश जानुभयो?
यस्तो छ, अब सबै जोड्दाखेरि त 22वटा देश पुगेको छु, त्यो पनि कलाकारिताकै हिसाबले।
अब दुईवटा थपेर एक दर्जन बनाऊ न त, 2 दर्जन।
होइन 2 दर्जन होइन, हुन्छ चाँडै नै हुन्छ त्यो। कस्तो भयो भने कहिले म प्रोग्रामको सिलसिलामा हँसाउने सिलसिलामा पुगेँ होइन, स्टेज सो गर्छु नि त म प्रायः। अनि कहिले म सुटिङको सिलसिलामा पुगेँ। जस्तै म धेरै हिट भएर छन्दै भएर हिट हुँदा पनि म दुबई, कतार, मलेसिया, थाइल्यान्ड त प्रायः कलाकार जानुहुन्छ नि त, म त्यहाँ गइनँ होइन, चान्स पाएन पहिला मैले त्यति हिट हुँदा नि।
हजुर, समयको कुरा हो,
तर एक्कासी म कस्तो नि सुरुमै म युरोपको भिसा लाग्यो मेरो, त्यो एकदम सुरुमै भनेको कतार, दुबई, मलेसिया सानो ठुलो भन्ने होइन कि प्रायः नजिक नजिकको देशहरू जान पाइएन सुरुमै, तर एकैचोटि युरोपको भिसा लाग्यो।
धेरै खुसी हुनुभयो।
त्यो पनि हाम्रो वरिष्ठ नृत्य निर्देशक गुरु राजु शाह सर होइन, उहाँसित म धेरै बसेर उहाँकै Rajshri dance and multiple training सेन्टरमा मैले एक्टिङ सिकाउँथेँ।
हजुर, हामीले म्युजिक भिडियो पनि काम गरेको थियौँ है उहाँसँग।
हो, राजु सरकै कस्तो भने Rajshri dance and multiple training सेन्टरमा मैले एक्टिङ सिकाउँथेँ। अनि सरले सपनाको नौलो संसार भन्नेमा मलाई कमेडीमा इन्ट्री गराउनु भएको थियो शालिमार सिमेन्टको एडभर्टाइजपछि। अनि सरले मेरो एक्टिङ देखेर, सेन्स अफ टाइमिङ देखेर यो मान्छे राम्रो सेन्स छ है, हँसाउने सेन्स भनेर सरले मलाई नै राखेर एक्टिङ टिचर बनाउनु भयो। अनि सरले होइन हामी केही न केही गर्नुपर्छ गोपालजी भनेर 2 वर्ष लगाएर हामीले नै स्टोरी लेखियो सरले र हामीले। अनि त्यो नै युरोपको कथा थियो पुरै र पहिलो नेपाली चलचित्र सम्पूर्ण छायाङ्कन युरोपमा गरिएको नमस्ते नेपाल।
है।
हेर्नु होला, भयभरको कलाकार यताति गरेर जब यो अब 2014मा ठ्याक्कै 10 वर्ष अगाडिको कुरा हो यो।
यो कति सालमा भएको थियो सुटिङ? ए 10 वर्षपछि।
10 वर्ष अगाडि म युरोप पुगेको। त्यस पछाडि म त्यही फेरि देखाउने क्रममा फिल्ममै सो गर्ने क्रममा युकेको भिसा लायो एकैचोटि। त्यसपछि Dubai, Qatar, Malaysia, Thailand, Laos होइन प्रोग्राममा जाने सिलसिलामा गर्दाखेरि चाहिँ 22वटा देश पुगेछ। जस्तै युरोप भन्ने बित्तिकै तपाईँको बेल्जियम, जर्मनी होइन, नेदरल्यान्ड लगायतका, लक्जमबर्ग लगायतका 27-28वटा देश हुन्छ नि त। त्यो त देश त देशै हो नि। अनि युके भन्ने बित्तिकै 4वटा देश छ युनाइटेड किङडमभित्र होइन, त्यो अनि लगायत अरू एसियाका देशहरू भन्दाखेरि 22वटा देश पुगेको छ। अब 233वटा छ, जम्मा 22वटा पुगिया छ होइन। मर्नुभन्दा अगाडि संसार घुमाउन कलाकारिताबाटै र सबै कुरा टक्क टक्क यो देश यो देश यो देश यो देश भनेर कलाकारिताबाट गरेको प्रोफाइलहरू देखाउन भन्ने चाहिँ एउटा मनमा हो होइन। कहिले कहिले दिक्क लाग्यो भने पनि मैले पाएका सम्मान पत्रहरू होइन, अवार्डहरू चट्ट हेर्छु, मैले खुबीले दुःख गरेर पाएको चिज भनेर आफैले आफैलाई गर्व गर्छु र फेरि कम्प्युटरमा बस्छु।
अवार्ड धेरै छ भन्नु,
किनभने यस्तो पाएँ त अब भएको छैन।
अझै गर्नु छ।
त्यही भएर होइन, अब दिदीलाई कुनै बेला मेसो पऱ्यो भने हो, अब मेरो यो इन्टरभ्यू नि मेरो घरमै भयो भनौँ न, म बसेको ठाउँमै हुन्थ्यो भने त अब सबै कुरा त देखाउनु पाइन्थ्यो होला।
आफूलाई रिचार्ज गरिरहनु पर्छ दिमाग हिसाबले, कामको हिसाबले। हो, मैले भिडियो कलबाट धेरै हेरेको छु नि त, म हो नि त सिसी क्यामेरा।
तर मैले त्यसरी राखेको छु कि फ्रस्ट्रेसन हुन नपरोस् भनेर। हजुर त्यही त। अनि म कस्तो नि ठुलो टेबल लिएको छु, त्यहाँ कम्प्युटर टक्कै राखेको छु, त्यहीँ काम गर्न पाइयोस् भनेर।
हजुर,
त्यसकै अगाडि मैले सम्मानपत्र, प्रमाणपत्र सजाएर राखेको छु। कमसेकम त्यो हेर्दाखेरि मैले 60 सालमा 4000 5000 रुपियाँ लिएर ताप्लेजुङ पुगेको याद आउँछ मलाई होइन। स्ट्रगल पिरियडमा हो नि त होइन। म तनहुँदेखि लिएर तपाईँको सिरा सप्तरीदेखि लिएर हिमाली भेगदेखि लिएर होइन 77 जिल्ला भयो, अहिले लगभग 60-66वटा जिल्ला पुगेको छु। सबै कुरा याद आउँछ कि। अनि म यो ठाउँमा आएँ, ठुलो पल्टिनु हुन्न है, मैले यत्रो गरेर आएको, मेरो मैले हिजोको दिन बिर्सन हुन्न भनेर मैले आज पनि धेरै चल्दा पनि कहिले पनि कसैलाई पनि ठुलो गरिनँ, कहिले पनि भाउ खोजिनँ। सबैले भन्नुहुन्छ मलाई प्रायः, तपाईँ कस्तो सिम्पल हुन्छ, कहिले पनि यसरी भाउ खोज्ने देखिएन, आनन्द बोल्नुहुन्छ भनेपछि मैले के भने मेरै अगाडि भाउ खोजेका कलाकारहरू कहाँ कहाँ पुगेको देखाएको छु, भोलि तपाईँ त्यही ठाउँमा आउनुहुन्छ, किन भाउ खोज्नुहुन्छ भन्छ। मलाई भाउ खोज्नु जरुरी छैन।
मैले यही क्वेसन गर्नेवाला थिएँ, तपाईँले आफै जवाफ दिनुभयो।
होइन, यसो भने त आ गर्दा अलङ्कार बुझ्ने त भाइ भइसक्यो नि त। अब बरु दर्शकले हेर्दाखेरि गोपाल ढकालले रश्मि भट्टको इन्टरभ्यू लिएको हो क्या भन्छन् कि बरु।
त्यतिसम्म त अलि भन्दैनन् होला होइन, तर पनि कस्तो रमाइलो अन्तर्मन है, यो मनका कुराहरू खोतल खातल गर्ने काम भइराखेको छ।
अन्तर्मन। ठिक छ ठिक छ।
बिहे गर्नुभयो
बिहे गरेँ म ठ्याक्क वैशाखको 24 गते 3 वर्ष पुग्यो।
कहिले? निम्तै आएन त अब।
नआउँदा राम्रो भयो, किनभने खतरा कोरोनाको कालमा गरे हो होइन।
हो,
त्यति बेला तनहुँ जिल्लाबाट जम्मा 14 जनाको लिस्ट बनाएर प्रशासनबाट त्यसरी आउने बाध्यता परेको बेला परेको थियो त्यो। खास बिहे अगाडि गर्ने भनेको अब मेरो वाइफ स्वीकृता ओस्ती होइन, ऊ चाहिँ फार्मासिस्ट हुन्। अनि के भयो भने एक्जामको कारणले गर्दाखेरि कसैको एक्जाम बिगार्नु हुन्न भन्ने हाम्रो कुरा आयो, एक्जाम नबिगारौँ भनेर। अनि 24 गते भनेर लाँदा यति खतरा कोरोना भयो कि यहीँको मान्छे पनि प्लिज है यस्तो बेला परेर चाहिँ माइन्ड नगर्नु होला, आउन सकिन्न आइन्न।
बरु हामी नै आउँदैनौँ भन्ने भयो मान्छेहरू है।
सबैलाई त्यही भयो। घरमा जाँदाखेरि यति नमजा लाग्यो, बुढी लिएर गएको छु होइन भनेर खर्च बस्ने भन्दा पनि जिन्दगीमा एकचोटि गर्नुपर्ने चिजमा जति पनि साथीभाइ आफन्त इष्टमित्रहरू भेला हुन्थ्यो नि, त्यो चिज चाहिँ सधैँभरिलाई गुमाइयो जस्तो लाग्छ कि।
खर्च बच्यो नि त है बिहाको। मनका कुरा खोतल्नु भयो, खुसी लाग्यो हो नि।
होइन, कसरी मलाई एउटा नमजा के लाग्यो, घरमा श्रीमती लिएर गएको छु, तर वरपरका सबै आफन्त इष्टमित्र बिचरा गोपाल ढकाल छन्देको बिहे हो नि त, पर पर बसेर के घरको उसमा बसेर दायाँ बायाँ हेरेर कति नमजा लाग्यो होइन।
कठै टुलु टुलु
अरू बेला त आएर घेरिने नै हुन्थ्यो नि, साह्रै नमजा लाग्यो, त्यस्तो अवस्था पनि पऱ्यो।
फोटो खिच्ने
ठिकै छ, अब भाग्यको जे लेखान्त हुन्छ होइन, पर्छ, सहनुपर्छ। अब यो बिहे गरेर यस्तो परे भए हुन्थ्यो भन्ने कुरो त आफ्नो ठाउँमा हो, तर त्यस्तो अवस्थामा पनि हामी खतरा कडा रहेछौँ भनेर बिहे गरेर देखाइयो। अनि सवारी पनि राष्ट्रपति जस्तो सवारी भयो। तनहुँबाट काठमाडौँ आउँदाखेरि कहीँ कसैको पसल खुलेको थिएन, चिया खाने कुरो नि हुन्थेन है। अरू बेलामा अहिले बाटो बनाएर 11 घन्टा लाग्ने बाटो त्यति बेला 3 घन्टामा आइयो।
है,
त्यस्तो अवस्था के हो,
ऐतिहासिक व्यवस्था।
ऐतिहासिक बिहे नै भयो। अब तर यही हो, कुनै बेला हाम्रा सम्पूर्ण अग्रज व्यक्तित्वहरू हामी समकालीनदेखि लिएर होइन इन्डस्ट्रीका सम्पूर्ण व्यक्तिलाई एउटा समेटेर गर्ने कामहरू पर्ला।
कुनै बेला
कलाकारिता फिल्डमा त यस्तो जोडीहरू बनेर प्रस्तुत हुने धेरै चलन छ है।
छ नि
अब पहिला पहिला हाम्रो दमन रूपाखेती होइन, हाम्रो जितु दाई, जितुजीहरू दाई भने पनि दाईमै गए, मदन दाईहरू यस्तो।
जितु दाईहरू, त्यही त हरिवंश मदन कृष्ण दाईहरू होइन, लगायत पहिला पहिलाका हाम्रो ध्रुव दाईहरू होइन, लगायतको टन्नै हुनुहुन्छ नि।
अच्छा
अब हाम्रो केदारजीहरू होइन, सीतारामजी र हाम्रो केदारजीहरूको जोडीदेखि लिएर थियो होइन।
अच्छा अच्छा
यसो तपाईँ भन्न खोज्ने कुरा मैले बुझिसकेँ। हामी पनि जोडी बनाएर मैले धेरैजनासँग काम गरेँ, तर हामी यो जोडी बनाएरै कन्टिन्यू जामै भन्ने हिसाबले काम भएन मेरो चाहिँ। किनभने अब कसको काम हुन्छ, कता जानु पर्ने हुन्छ भन्ने कुरा भएको कारणले गर्दाखेरि, जस्तो दिपक दाई दिपा दिदी आजको मितिसम्म जोडेर आएर यो ठाउँ बनाउनु भएको छ होइन।
हजुर,
मैले धेरैजनासँग काम गरेँ। मैले हाम्रो रवि डङ्गल बेमान दाईसँग कतिवटा जिल्ला पुगेँ, कतिवटा स्टेज सो गरियो। श्रीप्रसाद थापा लाउरे दाईसँग कति ठाउँमा पुगेँ। निराजन सिग्देलजी जो तितो सत्यको सालो एकदम हिट हुनुहुन्थ्यो, उहाँसँग धेरै काम गरेँ होइन।
अहिले बाहिर हुनुहुन्छ।
अब सुशीला निरौला बिम्लीसँग पनि धेरै काम गरियो हामी जोडी भएर। लगायत धेरै कलाकारहरूसँग मैले जोडेर धेरै काम गरेको छु स्टेजहरूमा। अनि कस्तो भयो भने फेरि मैले धेरै काम गर्नेको तात्पर्य चाहिँ के छ भने फेरि एउटा पाउने काम चाहिँ म स्टेजमा पनि ठिक्क होइन, अनि एफएमतिर कार्यक्रम गर्न पनि ठिक्क, अनि एडभर्टाइज बनाउन लेख्ने गर्न ठिक्क।
आलु जस्तो जता पनि ठिक्क, तरकारीको राजा आलु जस्तो होइन?
त्यही भएर क्या फेरि कस्तो हुन्छ भने आलु जस्तो जता पनि ठिक्क भएको ओहो भन्ने त्यो फेरि आलुलाई सस्तो लिइदिन्छन् कि मान्छेले फेरि।
होइन, मैले त्यस्तो अर्थमा भनेको
तपाईँलाई भने भने हामी चाहिँ जता पनि रेडी। त्यो कारणले गर्दाखेरि हामीले एकदम सिनियरदेखि लिएर एकदम जुनियरसँग हामीले काम गऱ्यौँ, एकदमै
है, त्यसको मजा छुट्टै छ।
एकदम छुट्टै छ। र अहिले के खुसी लाग्छ भने हामी विभिन्न सङ्घ संस्थामा बसेर पनि काम गरेको अवस्था गर्दाखेरि होइन, अग्रज व्यक्तित्वले गोपालजी भन्नुहुन्छ, त्यो खुसी लाग्छ होइन।
हो हो,
किनभने हामीले राम्रै काम गरियो होला र त, अनि राम्रै ठाउँ बनायो होला, रेस्पेक्ट दियो होला र त गोपालजी भन्ने ठाउँ पाए। जस्तो निरसा सर जस्तो व्यक्तित्वले गोपाल बाबु गोपालजी भन्नुहुन्छ, कति गौरव लाग्छ कि कलाकार देख्न पाए हुन्थ्यो नि भनेर काठमाडौँ छिरेको मान्छे हुन्थ्यो होइन, देख्न पाए हुन्थ्यो, भेट्न पाए हुन्थ्यो भन्ने मान्छे आज सँगै एउटै क्षेत्रमा होइन, एउटै सङ्घ संस्थामा बसेर काम गर्दाखेरि।
सही कुरा। यसरी छुनु पायो भने त जस्तो हुन्थ्यो नि होइन बेलामा। अनिल सरको डाइरेक्सनमा काम गर्नुभयो मसान, सैतबाग।
निरसा सरको डायसमा मैले काम गरेको छैन। निरसा सरसँग मैले सँगै चाहिँ भनौँ न मुभीहरूतिर काम चाहिँ गरेको छु थुप्रै।
अच्छा
अनि एउटा सरलाई मैले बिर्सिन नसक्ने छेड के छ भने इन्डिया त्यो पुणेमा पढ्न जाने क्रममा सिलेक्सन गर्ने बेलामा निरसा सर नै हुनुहुन्थ्यो। उहाँले मलाई देख्ने बित्तिकै अरे गोपाल बाबु उहाँ त जेनुन आर्टिस्ट हो भनेर ठ्याक्कै भनिदिइहाल्नु भयो इन्डियन एम्बेसीभित्र। अनि मैले शेरबहादुर देउबाजीको क्यारिकेचर गरेको थिएँ त्यति बेला, कमेडी भएको कारणले गर्दाखेरि। अनि मलाई धेरै अडिसन दिनै परेन, म एकचोटि पनि सिलेक्सन भएँ।
है,
शेरबहादुरजीकोमा निरसा सरले भनेपछि
आफै सेलेक्टेड पर्सन हुनुहुन्छ होइन।
हजुर।
सेलेक्सन हुन त त्यो कुनै ठुलो कुरा भएन, रुल्स एन्ड रेगुलेसन फलो गर्ने हो सबैले होइन, त्यो त एउटा फर्मालिटी नै थियो।
तर यस्तो भयो तपाईँको 180 जनाबाट 20 जना मात्रै सिलेक्सनमा पर्नु पनि ठुलो कुरो भयो क्या हामीलाई त्यति बेला। किनभने त्यो एजुकेसनका कुराहरू हुन्थे होइन, पढे लेखेका मान्छेको आँखे अनुभव भएका मान्छे सबै गर्ने क्रममा।
ए अब पढाइको कुरा गरौँ।
हजुर
जब कि पढेर अध्ययन गरिरहेको, अहिले पनि मैले अघि पनि भनिहाल्नु भयो, कम्प्युटरमा बस्छु, नोट गर्छु, पोइन्ट आउट गर्छु, अनि त्यसपछि म त्यसरी प्ले गर्छु भन्नुभयो नि।
हजुर हजुर हजुर
जब पढेको मान्छे र नपढेको मान्छेको नेगेटिभ हिसाबले चाहिँ होइन, मैले पोजिटिभ हिसाबले नै मैले बोल्न खोजिरहेको, कतिको फरक पर्दो रहेछ नजानेको नपढेको मान्छेले र पढेको मान्छेले काम गर्दा कतिको अन्तर फरक छ कलाकारिता फिल्डमा?
हजुर। होइन यस्तो हुन्छ, पशुपतिमा कतिवटा ढोका छन् र कति बजे खुल्छ भनेर एउटा किन त्यही पढेर कण्ठ पाऱ्यो भने थाहा हुने भयो, कि त दिनरातै त्यो वरपर घुमिराख्ने मान्छे यति बेला खुल्छ भनेर त्यो वरपर गइराख्ने मान्छे थाहा, कि पढेर कि पढेर भने जस्तो हो त्यो चाहिँ होइन। पढेको चाहिँ के हुन्छ भने तपाईँको ल्याङ्ग्वेज जान्ने बित्तिकै तपाईँले भन्न खोजेको कुराहरू के रहेछ होइन, संसारभरको भाषा जान्न सकियो। इङ्ग्लिसमा जस्तो भने कुनै जोक्सहरू आयो भने इङ्ग्लिस पढ्नै जानेन भने हामी त्यो जोक्सलाई बङ्गाएर अर्को बनाउन सक्थ्यौँ नि त होइन।
हो,
कि त सुनेको भरमै बोल्न पऱ्यो। कतिपय कलाकारहरू हुन्छ जसलाई स्क्रिप्ट पढ्नै आउँदैन, फिल्डमा जाँदाखेरि भनिदिनु मेरो डाइलग भनिदिनु त भनेर भन्नुहुन्छ बिचरा।
के हो भने थाहा हुन्न।
जस्तो यदि उहाँले आफैले पढ्न जानेको भए त म यसलाई यसरी मिलाएर बोल्छु, कण्ठ पार्छु, पहिले रेडी भएर बस्नुहुन्थ्यो नि। कतिपय आत्तिनुहुन्छ। पढेको र नपढेकोमा धेरै फरक परिहाल्छ, धेरै नै फरक।
पारिश्रमिकले पनि महत्त्व राख्छ पढेको र नपढेको कलाकारलाई।
यस्तो हुन्छ, तपाईँले राम्रो रोल पाउने नपाउनेमा पढे लेखेको र नपढेको फरक पर्छ। जस्तो मलाई कुनै डाइलग इङ्ग्लिसमा बोल्नुपर्ने छ अरे, मलाई फिल्मको चान्स आयो, मैले इङ्ग्लिस मेरो आउँदै आउँदैन र त्यो फिल्ममा चाहिँ मैले इङ्ग्लिसै बोल्न पर्ने खालको रोल छ भने मैले त त्यो त फिल्मको नै गुमाएँ नि त मैले। तर पढेको भएर पो उसले इङ्ग्लिस जान्यो त होइन। त्यो जानेको भए ओहो म अझ क्यापेबल कलाकारमा गनिन्थेँ एउटा एजुकेटेड भइसके पछाडि।
हामीले धेरै वर्ष अगाडि एउटा विज्ञापनमा काम गरेको थियौँ, नाम त म भन्दिनँ, मसँगै काम गर्नुभएको आर्टिस्ट, नाम त होइन।
हजुर ज्वेलर्स ए अर्को मान्छेको
हामीले धेरै वर्ष अगाडि चाहिँ एउटा विज्ञापनमा काम गर्ने अवसर पाएको थियौँ।
हजुर
मसँगैको को आर्टिस्ट हुनुहुन्थ्यो, लेडिज नै हुनुहुन्थ्यो, उहाँ अलिकति कम पढेको, यो यस अर्थमा कि यो अहिले हाम्रो अन्तर्मनमा कुरा भइरहेछ, अनि रिसेप्सनिस्ट भन्न नआएर नि हुँदै त हुँदैन, 20 22 25 26 टेक भइसक्यो है।
ए ओ अनि हो, अब हजुर थाहा पाइसक्यो भने त्यति रिसेप्सनिस्ट भन्न आएन भने उहाँलाई कि त नेपालीमा बोल्नु न भन्नु पर्ने बाध्यता आउनु पऱ्यो होइन,
अब उहाँको त्यो सिनै कट भयो, आउट भयो कि, अनि त्यो हुँदै भएन, अब जति गर्दा पनि नभएर बिचरा पछि फिल भएको थियो।
हो नि। त्यो हुन्छ। कहिले कहिले अब कलाकारले धेरै कुरा जान्नुपर्ने हुन्छ, जस्तो स्विमिङ जान्नुपर्ने हुन्छ, ड्राइभिङ जान्नुपर्ने हुन्छ। मैले ड्राइभिङ सिकेर लाइसेन्स निकालेकै दिनमा भाग्यको साथ पहिलो पहिलो माया भन्ने फिल्मको लागि मलाई रोल आयो। दीपक श्रेष्ठ सर, जसले मलाई पर्खी बसेमा पनि खेलाउनु भएको थियो, मलाई बोलाउनु भयो। उहाँले जे काम पर्दा नि गोपाल बाबु भनेर सम्झिहाल्ने, गएँ, भाइको रोल छ यसो यसो खालको, हिरो मजाले गीत गाउँछ, भाइले ड्राइभिङ गर्नुपर्छ भन्नुभयो। यति खुसी लाग्यो, ओहो सर म त आजै लाइसेन्स लिएर आएको, कस्तो भगवान्ले साथ दिएको, म लाइसेन्स दिएर आएको उहाँलाई। लाइसेन्स निकाल्ने बित्तिकै जान्ने भन्ने त होइन, तर पोखरामा सुटिङ थियो, त्यति बेला राजबल्लभ कोइराला जे हुन्थ्यो, पहिलो पहिलो माया पहिलो पहिलो माया भन्ने गीत।
ओ हजुर
अनि मैले मजाले साथी गाडी चलाइराख्ने, मैले उहाँले मजाले गीत गाउनु पर्ने। यदि मैले नजानेको भए होइन मेरो रोलै काटिन्थ्यो कि, किनभने होइन उयो भाइले जान्दैन, डाँडामा गाउँदै सँगसँगै हिँड भन्ने त हुन्थेन भने जस्तो जान्नुपर्छ।
ओ अहिले हाम्रो कलाकारिता फिल्ड पैसामा धेरै कम्प्रोमाइजमा गएको छ। एउटा सफल र असल कलाकारलाई घरमा बसाएर होइन, जति जसले थोरै लिन्छ भनेको बेलामा आइदिन्छ, भनेको बेलामा त अब प्रोफेसनल मान्छे पनि जान्छन्, तर न त हेर्ने अनि हुन्छ नि विभिन्न यावत कुराहरू पैसै लिँदैन, कोहीले पैसा हालेर आउँछन्। यस्ता खालका विकृतिले गर्दा हाम्रो कलाकारिता फिल्डमा धेरै नराम्रो असर परेका छन् र भविष्यमा यसले विकराल रूप नलिएला भन्न पनि सकिँदैन है।
यो के छ भने केही पनि काम गर्दाखेरि त्यसको रिटर्न हुँदैन भने मान्छेले कम्प्रोमाइज खोज्ने हो। जस्तो आजभोलि के छ, मान्छेले काम गरेको देखाउनु पर्ने छ, सिरियल बनाउन भन्नुपर्ने छ, युट्युबमा हाल्नु पर्ने छ, कति भ्युज आउँछ र पैसा रिटर्न आउँछ आउन थाहा छैन रहर छ। अनि सुरु सुरुमा दुई चारजना मिले एउटा सिरियल गरौँ भनेर सुरुमा तात्तिन्छन्, अनि दुई चार एपिसोड हुनु पाएको छैन पैसा बाँड्दा बाँड्दा आत्तिन्छन्।
हजुर
अनि उन्न अनि हो हजुर
अब समय त धेरै कम छ, धेरै कुरा गर्न मन थियो है, यहाँभित्रको पनि रुल्सहरू हुन्छन् थोरै।
हजुर,
मलाई यो कुरा चाहिँ सोधिदिनु भएन भन्ने के लागेको छ?
त्यस्तो छैन। अब हामी एउटा कलाकारले कलाकारको इन्टरभ्यू लिँदाखेरि हाम्रो भएकै कुराहरूलाई गर्ने हो होइन।
हजुर
त्यही सोध्नुपर्ने कुरा के हो भने एउटा कुरा चाहिँ अन्तिममा चाहिँ हामी कलाकार भएर आउँदाखेरि कति दुःख गरेर आइयो त्यो हामीलाई पनि थाहा छ। र अब कोही पनि यो कलाकारितामा आउन चाहनुहुन्छ भने होइन, यसलाई प्रोफेसनलिजम बनाएर तपाईँहरू जान चाहनुहुन्छ भने एटलिस्ट पढेर केही कुरा सिकेर होइन, लङ लास्टिङ मात्रै गरेर आउनु।
भनिदिनुहोस् न।
रहर मात्रै मेट्न छ भने त साथीभाइले यसो खेलाइँदैन यार भन्दाखेरि खेलाइदिएलान्, छेडिक होइन होइन।
सही
जिन्दगी लामो छ, कलाकारिता पनि जिन्दगीभर गर्ने भने यसबाट पनि राम्रो छ। हामीले भनिन्छ सबै कलाकार पलायन भए, विदेश गए दायाँ बायाँ भनेर, कलाकार जहाँ गए पनि कलाकारिता त मर्दैन। भोलि विदेश गएर कमाइहाल्यो भने पनि यहाँ फिल्म बनाएको रेकर्ड छ, केही न केही काम गरेको रेकर्ड छ होइन, त्यही हो। अनि अर्को कुरा के हुन्छ भने तपाईँलाई कसैले पैसा हालेको भरमा मात्रै कलाकार बन्छ भने पनि त्यो पनि सही होइन है, त्यसरी नबुझ्नुहोस्। अनि तपाईँलाई होइन इन्ट्रेस्ट छ मलाई, मैले खेल्न राम्रो रोल पाउनलाई भिडियो खेलाउँदाखेरि कतिले त पैसा हालेरै खेलिन्छ लन्छ, त्यो अपवादका कुराहरू भए होइन, त्यो मतलब विषय भएन। तर यो क्षेत्रमा केही गर्छु भनेर आउने हो भने एटलिस्ट मजाले सिकेर पढेरै आउनुपर्ने हुन्छ। कसैले भनेको भरमा एउटा फिल्म बनाऊँ हजुर, ए लुटले जस्तो करोडौँ कमाउँछ, छक्का पन्जा जस्तो कमाउँछ भनेर दुईवटा मात्रै उदाहरण दिन्छन्, तर त्यहाँ त 98वटा फिल्म डुबेको उदाहरण कसैले दिन्न होइन। डुबिसके पछाडि पछुताउनुभन्दा सुरुमै नडुब्ने हिसाबले बुझेर आउनुहोस्।
सुरुमै नडुबाउनु
बिरामी भइसकेपछि दबाई खानुभन्दा अगाडि नै सन्चो हुनु भएर होइन हेल्दी हौँ भने जस्तो।
आफ्नो
अनि अन्तिममा के भन्न चाहन्छु भने तपाईँ कुरा काटेँ मैले,
अब भलाई के छ भन्दाखेरिमा हाम्रो रश्मि भट्टजीको यो 7 स्टार भनौँ यो हाम्रो यो टेलिभिजन अब अन्तर्मन भयङ्कर तरिकाले चलिरहेको छ। भलाई शेरबहादुर देउवाको पनि गुनासो छ, राम्रो राम्रो इन्टरभ्यू लिँदै जानु होला। त्यसै गरी हाम्रो यो विजय ठकुराठीजी जसले क्यामेरा चलाइराख्नु भएको छ उहाँलाई पनि धन्यवाद, सबैलाई धन्यवाद। र इन्टरभ्यू सधैँभरि चलिराखोस्, अन्तर्मन गइराखोस्। भलालाई जय Nepal, thank you very much.
यति भन्न चाहन्छु।
है।
त्यही देश विदेशबाट हेरिदिनु भयो गोपाल ढकाल छन्देलाई आजसम्म मैले जति पनि काम गरेको सम्पूर्ण दर्शकहरूले मन पराइदिनु भएको छ र गुनासो गर्ने ठाउँहरू आजसम्म मैले दिएको पनि छैन, पाएको पनि छैन। जे गर्दा राम्रो गर्नु भन्नुभएको छ, म पुल पुलेर हो ठुलो भए पनि भनेको छैन, निरन्तर गरिरहेको छु। 21 वर्षमा प्रवेश गरिसकेँ, यो 21लाई मैले 81औँ वर्षसम्म पनि लैजान पाऊँ होइन, बाँचुन्जेल कलाकारिता गर्न पाइयोस्, त्यति
हे जाने बेला भइगयो साथीको, भइगयो साथीको, ठाडो टिका फुल लगाइदेऊ पातीको, फुलमा भरी।
भइगयो साथीको तीको फुलमा माहुरी, ए फेरि भेट्न आउँछु नि ए फ्याउरी। धन्यवाद।
नमस्कार, नमस्ते। सुनिहाल्नुभयो, जिन्दगीमा धेरै कुराको छन्द मिलाउन जान्नुपर्छ अनि मात्र जीवन सार्थक रहन्छ। आजको अन्तर्मन कार्यक्रममा गोपाल ढकाल छन्देको कुराहरू सुनिहाल्नुभयो। मलाई त धेरै नै मन पर्यो, तपाईँलाई कस्तो लाग्यो?
कमेन्ट पनि गर्दै गर्नुहोला र आगामी दिनमा म नयाँ गेस्टको साथमा उपस्थित हुने नै छु। तबसम्मको लागि म रश्मि भट्ट कार्यक्रम अन्तर्मनबाट बिदा हुन चाहन्छु। जय नाट्येश्वरी।
अन्तर्मन। कला र संस्कृतिका कुरा।